ओइ सुटिङ चलिरहेको रहेछ हाम्रो। माइला दाइको त त्यो उमेरै के छ, उमेरै के भएको छ र म त भर्खर 22 वर्षको ठिटो जतिको।
किनभने हामीले चाहिँ दाले चाहिँ किन ढाका टोपी लगायो भने अब सबैले ढाका टोपी लाउन छोड्यो होइन, अब त्यही भएर अब अलिकति आफ्नो देशको पनि होइन पहिचान जोगाउनु पऱ्यो नि त, त्यही भएर होइन।
यहाँ बाटो भेटिसकेको छौँ है माथि जाने, यहाँबाट गयो भने पैसा दिनु पर्दैन नि त, हामी चाहिँ यहाँबाट चल्दिउँ ल। के विवाहसँग सिङ्पर्छौँ।
मैले टोपी लाउँदा यसरी लाउनु पर्थ्यो, किनभने बाहुनले यसरी टोपी लाउनुपर्छ। यसरी टोपी लगायो भने बाबु साहबले मात्रै लाउँछ त्यो आखिर भइसक्यो।
बस बस। हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? म यहाँहरूको ढाका टोपी बोय। मेरो ढाका टोपी बोय नाम रहनुको पछाडि के छ त्यस्तो रहस्य जो मैले ढाका टोपी लगाएको छु, त्यसैले मेरो आजदेखि नाम हुन्छ युट्युबमा ढाका टोपी बोय। आज चाहिँ हामी भ्लग बनाउनको लागि जगडोल जाँदैछौँ। इभिनिङमा टक्क होइन, काठमाडौँको हल्का के भन्छ चहल पहल होइन, अरू छ रमाइलो कुराहरू पनि हुनसक्छ, हेर्नुपर्ने हुन्छ है सबैजनाले अन्तिमसम्म। ल अरू त कुरा के भन्नु, भिडियोमै अगाडि बढौँ, देखिहाल्नुहुन्छ कस्तो बनाउँछौँ र के बनाउँछौँ। बाई बाई, हेर्न चाहनुहुन्छ एकछिनमा हेर्नु ल।
कुरा म भन्छु के भन्छु भनेदेखि होइन, ढाका टोपी लगाउँदा कस्तो देखिरहेको छ पुरा कमेन्ट होइन, कमेन्ट गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले, कस्तो देखिरहेछ भन्नुपर्ने हुन्छ है।
अनि ढाका टोपी लाएर भ्लग गर्न पर्ने हो कि नपर्ने हो त्यो पनि कमेन्ट गर्नुपर्ने हुन्छ। तर जे भने पनि छोडिँदैन हौ, ढाका टोपी त अति नै के।
किनभने हामीले चाहिँ दाले चाहिँ किन ढाका टोपी लगायो भने अब सबैले ढाका टोपी लाउन छोड्यो होइन, अब त्यही भएर अब अलिकति आफ्नो देशको पनि होइन पहिचान जोगाउनु पऱ्यो नि त, त्यही भएर होइन।
हो
यो टाइपको हाम्रो दाले चाहिँ भ्लग ट्राई गर्नुभयो है गाइजहरू होइन। के भन्ने?
किनकि हाम्रो पहिचान, मैले ढाका टोपी लाएर होइन किन भिडियो बनाउँछु, किन बनाउन खोजेको भने स्टार्टिङमा अब हाम्रो संस्कृति भनेको चाहिँ बिस्तारै बिस्तारै सकिँदैछ क्या। ढाका टोपी कसैको शिरमा पनि देख्दिनँ, त्यसैले अब ढाका टोपी चाहिँ टक्क लाउनु पर्ने हुन्छ सबैजनाले भन्न चाहन्छु म यही भिडियो मार्फत होइन, यो म्यासेज दिन चाहन्छु कि हाम्रो संस्कृति पनि जोगाउँ न, कति वेस्टर्नमा ढल्किने होइन, होइन हाम्रो चाहिँ आउने दिन भावी सन्ततिहरूलाई चाहिँ होइन
आफ्नो के भन्ने आफ्नो पहिचान जोगाएर राखौँ
चाहिँ जोगाएर राखौँ, भन्ने म्यासेज दिन चाहन्छु यो भिडियोबाट। त्यस कारणले ढाका टोपी लाएर बनाएको मैले भिडियो। म पनि लाउँथेँ, पहिले पनि लाउँथेँ। सुहाउनु त साह्रै सुहाउँदैन होला है,
मारेको छ नि,
मारेको छ। ल ढाका टोपी त्यही कारणले लगाएको। अनि अरू त के भन्नु र, हाम्रो देशको नाम त अब बाउबाजेले त खतरै नै तरिकाले बनाएको हो, आर्जेको हो होइन। ओहो यो शीतल हावा होइन कति मिठो छ है। ओहो नाइस है।
ल चिसो पऱ्यो के, धेरै चिसो
पऱ्यो। काठमाडौँमा चिसो बढिरहेको छ हौ।
हाम्रो देशको मौसम चिसिएको छ, जाडो बढ्यो, देशभरि जनता यतिखेर जाडोको कारणले गर्दाखेरि उकुस मुकुस छन्, जनता समस्यामा छन्, पीडामा छन् र तराईमा त मधेसमा त आगो ताप्न थालिसके जनता।
अहिलेसम्म घट्ने नामै छैन, किन हो, के कारणले यो होइन? बिस्तारै बिस्तारै हुन्छ होला। त्यही हो, अब हामी अगाडि नै बढिरहेको छौँ जिन्दगीमा, जिन्दगीमा होइन बाटोमा, गन्तव्यमा बढ्दैछौँ तर हामीलाई त अब के भन्ने गाह्रो छ हौ।
हाम्रो डेस्टिनेसन।
अगाडि हेर न बाटो कस्तो क्लिन छ, क्लिन, फोहोर पनि छ साइड साइडमा, गाडी कुद्ने र होइन टक्क नकुद्ने मान्छे हिँड्ने प्रष्टै चिनेको छ क्या होइन।
फोहोर पनि छ,
अब यो चाहिँ के मन्दिर अरे, भर्खरै बनाएको होइन, पहिलेकै हो मन्दिर चाहिँ। म यहाँ आउँदा पनि थियो नै पोहोर साल। रामकृष्ण हो। को कृष्णको भक्तहरू हुनुहुन्छ, को कृष्णको भक्तहरू हुनुहुन्छ कमेन्ट गर्नुपर्ने हुन्छ। राम पनि कृष्ण पनि, हरे राम कृष्ण,
रामकृष्ण, राम र कृष्ण एउटै हो नि त, एउटै हो नि त। अब जन्म फाल्टो फाल्टो कृष्णको अवतार हो नि त।
हो र? हो त है, तर मेरो झन्डै टोपी खस्यो यस्तो गर्दाखेरि हो भन्दाखेरि, यो टोपी खस्नु भएन।
हाम्रो भ्युवरले जोगाउनु हुन्थ्यो टोपी खस्यो भने पनि।
हो,
अच्छा हमको सिखा रिया है।
सब्सक्राइबरले बचाउनुहुन्छ, यत्तिको चाहिँ विश्वास छ मलाई। तर यो शिरको टोपी किन पनि झर्दैन थाहा छ? हाम्रो बाउबाजेले होइन आर्जेको सम्मान हो, यो प्रतिष्ठा हो, मान मर्यादा हो।
चौहान साहब आप ये मत समझना कि हम लोग डरपोक है, नहीं, मेरे दादा परदादा लड़ाकू थे। हाँ।
त्यसैले यो टोपी खस्नु भनेको हाम्रो
इज्जत
खस्नु हो।
त्यसैले अडाएर चाहिँ लाउनु पर्ने हुन्छ। मेरो भाइले पनि लाउँछ हौ भोलिपल्ट होइन, नत्र पालो पालो गरेर लाउँछौँ नि, एउटै टोपी भयो भने नि होइन। अनि तर हामी नेपाली हो, टोपी चाहिँ लाउनुपर्छ, ढाका टोपी।
अनि टोपी पनि दुई खालको हुन्छ नि त नि, एउटा के भन्छ त्यो दुईवटा खुकुरी त्यस्तो क्रस भएको के हो, भात गाउँले के भन्छ एउटा यो
हो हो हो, भात गाउँले यो रुख जस्तै उ त्यहाँ पर के सिङ्गल ट्री भन्ने छ एउटा, हो त्यो जस्तै मेरो जिन्दगी भएको थियो। मेरो भाइ आएपछि त हामी त डो त
मारिदिन्छ नि फेरि, मारिदिन्छ नि फेरि, मारिदिन्छ
हल्लाउँछौँ नि,
होइन होला, के हो?
नि, सक्दैन नि फेरि कसले।
सक्दैन नि फेरि, त्यो पनि ढाका टोपी लाएर। द्याट. अनि अरू केही भन्नु छ?
अरू त के भन्नु र,
अरू केही मेसेज दिनु छ? अगाडि जाँदैछौँ हामी होइन, अगाडि बढिरहेको नै छौँ होइन।
अब केही पनि भन्नु छैन। अब सबै अब यहाँ अगाडि आउँदैछ त्यो बादल सरी भन्ने सङको जोन चामलिङ एन्ड के Swapnil Sharma and CR7 हो र दाजुको गरेका दुईजना दाजुहरूले होइन, गरेका हुन्, गरेका थिए अनि गर्नुभएका थिए।
अगाडि के आउँदैछ? CR7। दुईजना गर्नुभएको थियो, रेस्पेक्ट दाईहरू हो नि त होइन।
रेस्पेक्ट हो सरी होइन, ती नजिक हो।
उहाँहरूको बारेमा अब हामीले के धेरै बोल्नु र, यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
अब हामी पुग्नै लागिसक्यो। अब
अनि सक्दैन सक्दैन नि फेरि। कहाँबाट अरे हामी? सिधै खोटाङबाट हो।
सिधै खोटाङबाट बादल सरी देखाइदिनु न।
यहाँनिर चाहिँ बादल सरी भन्ने चाहिँ यहीँ खिचेको हाम्रो के अरे CR7 दाई हो र होइन, होराले यहीँबाट खिचेको, टक्कसँगले एक्ट गराएको थियो।
हो र
हाम्रो दाई हुनुहुन्छ उहाँ, टक्क यस्तो दामी छ यहाँ पनि पेन्ट होइन, तर यो साइडमा छैन है, बुझेनौ होइन। यहाँ चाहिँ म पछि एक्ट गर्छु, गर्नुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ दुईजना।
गर्ने हो। दुईजना दाजुले यतापट्टि भाइरल बनाउने, माथिल्लोपट्टि चाहिँ हाम्रो दादाले होइन भाइरल बनाउनु पर्ने हुन्छ कि।
ए यस यस,
कुछ भी, कुछ भी।
तर फेरि हामीले CR7 दाजु र जोन चामलिङ दाजुसँग कम्पेयर गर्नु खोजेको होइन नि, फेमस बनाउँछु भनेर बनायो हो।
त्यो त हुँदै हुँदैन दाईहरूको होइन, दाईहरूको जहिले पनि हो क्या। हामीभन्दा 2-4 वर्ष अगाडि होइन, 4-5 वर्ष नि भोटो मजाले नै फटाउनु भएको छ दाईहरूले होइन।
दुई चारवटा भोट हामीभन्दा बेसी फटाङ्नै भएको हो, मजाले नै फटाङ्नु भएको हो।
लाइफको एक्सपिरियन्स पनि अति नै बवाल छ क्या दाईहरूको, कति सरल हुनुहुन्छ, कति शान्त हुनुहुन्छ। CR7 दाई हल्का म जतिको त अलिक बोल्नुहुन्न नि ठाडा
बोल्नुहुन्छ नि, अब बोल्नुहुन्छ नि।
हो र। CR7 दाई अति क्या। तर अब यहाँनिर हेर अगाडि अगाडि अगाडि
वाइल्ड रमाइलो मान्छे के CR7 दाजु। अगाडि देखाउने नि त भलिबल खेल्ने प्लेयरहरूलाई टक्क लाएर।
हाम्रो नेसनल प्लेयरहरूले को अरे लेडिजमा?
नेसनल प्लेयर थाहा छैन नि मलाई त, भलिबलको त, फुटबलको चाहिँ होइन प्रीति ल्याई अनि साम्बाहरू थाहा छ होइन।
साम्बा। भलिबललाई अलिकति किन नभएको, यसलाई पनि प्राथमिकता दिनुपर्छ।
भलिबलको चाहिँ प्राथमिकता नदिए हो कि
हाम्रो यो फ्युचर हो, नेसनल खेल हाम्रो के अरे अलिकति भलिबल नै होइन, अनि किन हामी नेसनल प्लेयरलाई चिन्दैनौँ होइन?
हो त। भलिबल हो नि, किन चिन्दैन भाइ?
किन चिन्दैनौँ?
किन यो चाहिँ नेताहरूलाई भन्नुपर्ने हुन्छ है, हामीले सिधै सिधै पुऱ्याउनु पर्ने हुन्छ यो शब्दहरू चाहिँ होइन।
वाइ यो के कारणले भइरहेछ होइन? यो कुरा चाहिँ एकदमै अब त्यहाँको होइन जेसुकै होस्, बस्ने व्यवस्था होइन अलिकति राम्रो होस्, अनि प्लेयरलाई पनि हौसला मिलोस् क्या खेल्न होइन।
हो
हामीले नेपालको लागि खेल्दैछौँ भन्ने खालको चाहिँ एउटा फिल होस् क्या भित्रबाट, अनि पो राम्रो हुन्छ त।
चाहिँ हुनु पर्यो, फिल होस्। हो खेलाडी प्रोत्साहन चाहिँ गर्नु पर्यो।
देशको खेलाडीहरूलाई प्रोत्साहन हुन्छ क्या, प्रोत्साहन गर्ने खालको चाहिँ बनाउनु पऱ्यो। ल यहाँ त राइडरै राइडर, म मात्र भाइरल, अरू सबै राइडरै राइडर, म मात्र भाइरल, सक्दैन नि फेरि।
हामी मात्रै छौँ हिँडेको।
हो भलिबलको त पुरा कोर्ट बनाएछ नि त, कोर्ट त थियो नि, तर बाह्र मिठो बनाएछ हौ यहाँनिर जगडोलमा। यहाँनिर यो के भन्छ, टक्क राम्रो बनाएछ जाली हालेर। ल हेर्न सक्छौ, यत्तिको भयो भने त नेपालको खेलाडीहरूमा पनि जोस जाँगर आउनुपर्ने, अलिकति फ्रस्ट्रेसन खालको फिल हुँदो है, मतलब सरकारले नहेरिदिँदा क्या आफ्नो गेम प्लेहरू होइन, जस्तो लाग्छ है म चाहिँ। कस्तो लाग्छ होइन?
त्यस्तै लाग्छ मलाई पनि, त्यो हो पनि।
यत्तिको चाहिँ हुनु पऱ्यो। कताबाट चल्दिने रे हामी?
अलिकति सपोर्ट चाहिँ गर्नु पर्यो हुन्छ।
यहाँभित्र पसेर चल्दिउँ?
भित्र के पस्ने होला र, बस्नु
भित्र नपस्नु, अगाडि बढ्दै नै छौँ हामी, निरन्तर भ्लगमै छौँ हामी, निरन्तर कन्टिन्यू होइन, continue, focus focus focus.
कन्टिन्यू नै छ हाम्रो focus, हाम्रो क्यामेरामा फोकस छ होइन, दायाँ बायाँ केही छैन।
Yes, अब छैन नि, यता यता आँखा भइरहेछ हो, मतलब पनि छैन।
कसले के भन्छ, कसले के भन्छ भनेर हामीलाई त उ चाहिँ छैन कि, तर तपाईँहरूले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ कि गाइस।
मतलब छैन भन्ने बित्तिकै यसको मतलब यो होइन कि घमण्ड छ यिनीहरूमा, घमण्ड छ, घमण्ड भन्ने कुरा छँदै छैन, यति नै छैन होइन। बोलायो भने बोलिदिन्छु म।
घमण्ड भनेको यो छ कि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ लास्टै घमण्ड छ हामीमा फेरि।
ओ यत्तिको यो हो घमण्ड होइन, त्यसलाई माया भन्छ, माया, यस सपोर्ट, माया देखाउनु पर्ने हुन्छ।
त्यो चाहिँ कुटको भरिएको छ कि कुटुभरि।
आइसक्यौँ फेरि हामी यहाँनिर टक्क यता यहाँभित्र पसेको, एक्जिस्ट गर्ने ठाउँै रहेन रहेछ क्या, इन्टर मात्र गऱ्यौँ अनि त्यसपछि फेरि एक्जिस्ट गरेर आएको। यतापट्टि जाउँ है ल, यहाँनिर आयो। ओहो
अङ्कल धर्मवती हुनुहुँदो रहेछ अङ्कलको एउटा
अङ्कल होइन होइन, यस्तो उहाँहरूलाई भाइरल हुनु नै छैन नि त। अङ्कलहरू एकदमै पोजिटिभ मान्छे,
त्यो पनि
त्यो फेम चाहिने भनेको अनि ट्यालेन्ट भएको मान्छेहरूलाई पनि चाहिन्छ, आवश्यक छ।
त्यसो भए नि माइला दाइले चाहिँ किन अनि फेम कमाउनु पर्यो त नि?
माइला दाइको त त्यो उमेरै के छ, उमेरै के भएको छ र म त भर्खर 22 वर्षको ठिटो जतिको पावर छ भन्छ।
भर्खर 17।
अब झन्डै अट्याक गऱ्यो हौ, अट्याक त नगर है, म त फेरि डर लाग्छ त। नै न न न न न न न यति साह्रो पनि नसिकौँ।
यहाँको बाँदरहरू चाहिँ अलिकति डेन्जर
डेन्जर रहेछ, एग्रेसिभ रहेछ क्या।
एग्रेसिभ
हामीले चाहिँ यहाँ बाटो भेटिसकेको छौँ है माथि जाने। यहाँबाट गयो भने पैसा दिनु पर्दैन नि त, हामी चाहिँ यहाँबाट चल्दिउँ ल स्वाट्टै। त्यहाँ CR7 दाइकोमा ट्याक्क हेर्ने होइन, ट्याक्क हेर्ने अनि टक्क भिडियो बनाएर चाहिँ सट्ट आउने क्या। दाइ चाहिँ अति बनाएको है, तर त्यो दुईजनाको क्या फ्रेन्डसिप रियलमा पनि खत्रै छ जस्तो लाग्छ मलाई, बबाल छ।
बवाल छ नि।
तर हामी दाजुभाइको जस्तो होइन नि,
छैन कहाँ
के बोले भाइ? अब के बोले, के बोले?
अनि त्यो कम्पेयर गर्नु मिल्दैन, तर हुन्छ नि हामी भनेको
हामीले चाहिँ विचार गर्दा त्यस्तो हाम्रो थिङ्समा चाहिँ त्यस्तो आएको हो।
त्यस्तो आएको, किनकि सबैलाई आफ्नो हुन्छ नि, सबैलाई आफ्नो प्रेम चाहिँ होइन, मुना र मदनको होइन, रोमियो र जुलियटको जस्तो लाग्छ अरे नि त,
खतरा खतरा फिल हुन्छ कि र जुलियटको
कुछ भी।
त्यही भएर त्यस्तो फिल भएको होला। तर हाम्रो पनि बन्डिङ चाहिँ होइन, बन्डिङ चाहिँ अति छ है।
बवाल छ हाम्रो पनि। तपाईँहरूले मान्नुपर्ने हुन्छ गाइस होइन।
हामी त यहीँ कन्टिन्यू गर्दैछौँ, ठिकै छ, के छैन। ओहो बास बस्ने बेला रहेछ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते
बाको फोटो खिच्न मिल्छ? भिडियो खिच्ने मिल्दैन? ल ल ल ल, नाम भनिदिनु मिल्छ?
नाम चाहिँ भन्न मिल्छ?
भन्नु न त।
नाम चेत बहादुर तामाङ।
चेतबहादुर। मेरो चाहिँ
और मेरा नाम है, क्या है मेरा नाम? ओह, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ। अभी मेरे को किसी ने बोला।
राजकुमार राई।
ए राजकुमार।
हस् हस् बा है त। यहाँ कस्तो राम्रो ठाउँ छ कि, कस्तो राम्रो ठाउँ छ। यहाँबाट हेर न, त्यहाँ हेर न, ओइ त्यही ठाउँ हो क्या, बुझेनौ? भइरहेछ, हेर्नु त,
भइरहेछ
भइरहेछ भइरहेछ, चलिरहेछ चलिरहेछ, जिन्दगी यसरी नै पडिरहेछ, अगाडि पछाडि गन्तव्य कहाँ छ थाहा छैन कसैलाई पनि, अब अगाडि बढ्ने छ हाम्रो पनि के अरे पाइलाहरू।
तपाईँले अगाडि बढिरहेको छ
यस यस यस, यहाँ आएपछि चाहिँ केही फिल भयो? यहाँ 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 यसरी पो त हौ, अझ केही फिल भयो? आउनु न अब ल सक्दैन नि, यहाँ आएपछि केही फिल भयो?
हो। ल सक्दैन नि फेरि, सक्दैन नि फेरि, केही फिल भयो भने चाहिँ भन्नुपर्ने हुन्छ होइन।
आहा, ल यत्तिको यहाँनिर नि ठाउँ कस्तो बवाल छ यसमा। यहाँनिर क्या यहीँ बसेर के गरेको थियो थाहा छ? गिटार बजाएको थियो त्यो दाइहरूले, तर परेवाले हराएछ हौ, परेवा कि के अरे चराहरूले।
परेवा तर हाम्रो चाहिँ के हुन्छ भने जहिले परेवाले हगेको ठाउँमा कि बस्नुपर्ने हुन्छ कि टाउकोमा हगिदिन्छ कि परेवाले, त्यही भइरहेछ कि होइन।
हो यत्तिको हो, आउन फिल्ममा।
तर
अनि के कस्तो बब्बाले हानेको छ क्या यो ठाउँमा। तर यो ठाउँ त पर्यटनको लागि पनि एकदमै राम्रो ठाउँ हो, हेर न कस्तो राम्रो छ त यत्तिको चाहिँ।
बवाल छ, बवाल छ।
तर हल्का सफा सुग्घर चाहिँ गर्नुपर्ने हुन्छ है, यहाँ सफाइ चाहिँ गर्नुपर्ने हुन्छ। बरु मान्छे राखौँ न होइन, टिकट काट्ने भन्दा पनि पहिले चाहिँ व्यवस्थापन गरौँ, त्यसपछि टिकट उठाउँ न, बिच किन
तर होइन, तर यो सबै बनाएको थियो होला यो मान्छेहरू हुन्छ नि त, घुम्ने मान्छेहरूले त्यो खाएर फालेको
नत्र त्यसो भए जहाँ तहीँ फोहोर नफालौँ भनेर डस्टबिन राखौँ न, त्यो त सकिन्छ नि।
डस्टबिन
मलाई कस्तो घाँटी दुखेको छ क्या, कफ सिरप भएको छ। त्यसैले यो ठाउँ चाहिँ यसरी नै है टेकेर मात्र चढ्ने। र पनि यो भ्यूमा चाहिँ दाईहरूसँग एउटा सेल्फी चाहिँ पक्कै पनि लिन्थ्यो होला।
लिइन्थ्यो।
के छ अरू केही भन्नुपर्ने छ दाईहरूलाई चाहिँ? म यहीँबाट ओइ झन्डै झऱ्यो यार, टोपी नै झन्डै खस्यो, नेपालीको शिर
ए टोपी खस्यो यार। ल ल कस्तो भयो, मलाई त लाउनै आउँदैन त।
हो र।
ठिक छ, यत्तिकै ठिक छ, ठिक छ।
ठिक छ, नत्र भएन भने केही छैन। केपी बालाई
प्रधानमन्त्री हुन् केपी बा, केपी बासँग सिक्नुपर्छ हामी।
केपी बासँग सिक्नुपर्छ,
मैले टोपी लाउँदा यसरी लाउनु पर्थ्यो, किनभने बाहुनले यसरी टोपी लाउनुपर्छ। यसरी टोपी लगायो भने बाबु साहबले मात्रै लाउँछ त्यो खाकी भैँसो।
परेको उहाँ प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री हो त्यही भएर।
किनकि प्रधानमन्त्री हो नि त। अब चाहिँ हामी यहाँबाट एक्जिट गर्दै गर्छौँ होइन, तर यो यहाँबाट यस्तो गर्दा चाहिँ साह्रै राम्रो नआउँदो रहेछ, तर माथिबाट त high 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 कस्तो बबाल आउँदो रहेछ। त्यो हाईबाट एउटा यस्तो गरेर लिन्छु म होइन। ओइ मारा छैन यो ठाउँ, हेर्नु त मारा छ।
मारा मारा हजुर।
ल यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको हुनु। तर कस्तो भयो भने केपी बालाई होइन, एक टाइम मैले पनि खत्रै माया गर्थेँ क्या, देशभक्ति मान्छे थिए जस्तो लाग्छ क्या जहाँसम्म होइन।
तर केपी भाइले सत्ताको लालचमा होइन यार, सत्ताको कुरै नगरौँ हो। सत्ताको कुरा गर्ने बित्तिकै अट्ठा हुन्छ हौ यहाँ मान्छेले, अति सेक्छ हो। यो राजनीतिक पोलिटिक्समा लागेको छ, पोलिटिक्स आस्था छ
नो आथा आथा आथा।
ये बिक गई है गवर्नमेंट, अब गवर्नमेंट में कुछ नहीं है।
यो होइन, त्यो टाइपको हुन्छ क्या। राम्रो काम गर्नेलाई जहिले पनि सल्युट हो होइन। ओहो राम्रो बोल्दा त कसम नेचर पनि अति हुँदो रहेछ। ल हेर त नेचर, मैले के भन्दै थिएँ नेचर, ओइ हेर न हेर, सकिएको छैन, मारेको छैन यसले। ओइ सुटिङ चलिरहेको रहेछ हाम्रो।
बोलाउन मै कर्महारालाई आकाशमा जुन।
ओइ डान्स त अति गऱ्यो त हौ, हेर्नु त होइन, मारेको छ त बे।
ओहो
नेपाली कल्चर, नेपाली कल्चर, यो नेपाली कल्चर, यसलाई चाहिँ सधैँ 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 कायम राख्नुपर्छ। ओइ यो हावा गुजबम आयो रे, हेर्न सक्छौ कस्तो दामी छ। यो पनि बब्बाल बनाएको छ हौ। आमामामा view nice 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 lovely. यत्तिकै चाहिँ हुनुपर्छ। टिकटकमा सरी है, टिकटक बनाउँदै थियो क्यारे, सरी। ल सेकिदिन्छु नि, हेर त आमामामामामामामामा कस्तो बबाल भएको अगाडि त। आमामामामामामामामा रकेटै उडाएको जस्तो त्यहाँ त।
भर्खर रकेट उडाएछ नि उयो त। हो त, आम्मामा सक्दैन त नि,
ओइ यो प्रकृतिले गर्दा हो क्या नेपाल छोड्न कसैलाई पनि मन छैन। तर के गर्नु, हाम्रो दाजुभाइ तथा दिदीबहिनी बाबुआमाहरू होइन छोड्न बाध्य छन् के। के को लागि अरे? खाना लाउनुको लागि होइन, छोराछोरीलाई होइन राम्रो शिक्षा दीक्षा दिनको लागि परदेशिनु परेको होइन।
खाना लाउनुको लागि अलिक गाह्रै हुन्छ नि त। हो
यो किन हाम्रोमा रोजगार छैन क्या?
रोजगार चाहिँ अब
रोजगार चाहियो के यो देशमा। कसैलाई परदेशिनु आफ्नो छोराछोरी छोडेर होइन, आफ्नो परिवारलाई छोडेर परदेशिनु सात समुद्र तरेर जानु कसैलाई रहर छ? बाध्यता हो नि होइन।
छैन नि, बाध्यता हो नि त। त्यही भएर यो बाध्य चाहिँ नबनाउनु भन्ने होइन।
यो बाध्यता चाहिँ नबनाउँ क्या कसैले पनि।
माथिको मान्छेहरूलाई यही
त्यहाँनिर चाहिँ फाउन्डेसन क्रिएट हुँदो रहेछ होइन, यसलाई चाहिँ पेस्ट वाल भन्छ साथी होइन।
होइन होला के हो?
यसले चाहिँ तपाईँको अर्थ मोसनलाई चाहिँ कन्ट्रोल गर्छ क्या
अच्छा, हमको सिखा रिया है।
होइन, जमिनलाई चाहिँ स्टेबल राख्छ होइन नि।
ढुक्क ढुक्क
यत्तिकै चाहिँ हुनु पऱ्यो। यहाँदेखि फेरि बाटो खुल्दो रहेछ क्या।
यहाँदेखि उता चाहिँ चिलसँग ढुक्क जान पायो
नेपालीको छोरा हो यार, शिर कायम झुकाउँदैन भनेको एउटा बाँसले झुकाइदियो हो।
यस्ता बाँस तर ठिक छ, केही छैन। अब यो हाम्रो देशको लागि हो नि त।
तर हाम्रो देशको लागि ठिक छ, ठिक छ। देशको कुरा आउँदाखेरि तपाईँ झुक्न पनि जान्नुपर्छ भन्ने कुरा यहाँबाट साबित हुन्छ।
हो तर हाम्रो भ्लग चाहिँ कहाँदेखि कहाँ पुग्यो होइन, मजाले हेरिदिनु होला होइन।
झुक्नुपर्छ। कहाँ पुग्यो,
कहाँबाट हामी यो होटल जाने होला
कहाँ पुगिसक्यो? निकालौँ न।
होइन होला के हो?
होटल जाने भने त्यो बाटो छ।
होइन, यतैबाट
आइनो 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 भेरी वेल।
कुछ भी।
अब हामी यहाँ सिँढी चढ्दैछौँ। सिँढी टक्क चढेर होइन, बेलुकाको ठिकै आउँदो रहेछ, तर अलिकति लाइटिङ चाहिँ पर्खिनुपर्छ जस्तो छ हौ। म त झन्डै लडेँ हौ बेलुकासम्म भन्दा त।
हो।
लाइटहरू कस्तो राम्रो देखिन्छ होइन। तर हामी अघि चाहिँ सही टाइममा आएको है त्यहाँनिर।
हो त्यो झन्डाको फोटो लिनु पर्थ्यो कि हामीले टक्क गएर।
यस्तो झन्डा पनि कहाँ उ थियो एकछिन।
ऊ पो हेलो गर्दैछ, टक्क देखाइन्न गाइजहरूलाई
हाई हाई, के छ यस्तो त नगरौँ हौ, आउनु कुरा गरौँला।
ए हो र, आफू को हो र?
अनि के चलिरहेको छ?
अहिले फेरि। तर फेरि यहाँ पनि होइन त्यो त्यसरी बोलाउनु हुँदैन, कुरा गर्न रुम मिलाउनुपर्छ भन्छ नि फेरि।
अबे नाइ, बस बस बस, रुम त नमिलाउने सक्दैन नि। कहाँ हामी भनेको हामी नै हो नि हौ। गाउँको सोझो ठिटा देख्ने बित्तिकै के फ्लटै गर्नुपर्छ? यहाँ किन स्वर्ग भनेको थाहा छ? यहाँनिर किन स्वर्ग भनेको थाहा छ? यो भ्यूलाई हो नि त हौ। हेर्न सक्छौ मा अति दामी छ। फेरि को छ पछाडि? ढाका टोपी भाइ मा त। नमरी स्वर्ग जाने ठाउँ भनेको के यो झन्डा पार्क नै हो?
झन्डा पार्क नै हो,
झन्डा पार्क नै हो। को को आउनु भएको छ?
नमरी स्वर्ग देख्ने भनेको झन्डा पार्क हो कि हो भने
हो रहेछ, हो रहेछ हौ। अति बबाल रहेछ हौ ठाउँ त होइन। सेक छ हौ, सेक छ। यहाँ पर्यटनहरू बढ्दैछ बिस्तारै बिस्तारै। यो भ्यू पोइन्ट बन्दैछ। यसलाई भ्यू पोइन्ट नै बन्न दिउँ, लभर्स पोइन्ट नै होइन।
हो। हो किनकि यस्तो यस्तो राम्रो भ्यू देखिन्छ होइन, त्यही भएर भ्यू पोइन्ट नै।
भ्यू पोइन्ट भनेको भ्यू पोइन्ट हो। हेर त के भ्यू चाहिँ देखिँदो रहेछ त। आम्मा, यो उसले छेक्यो हौ ठ्याक्कै। ओइ नाइस है, बब्बाल। ल एकछिन साँझसम्म बस्ने हो। दामी रहेछ हौ भ्यू त अति नै होइन। नाइट भ्यू देखाउनु हामी असमर्थ भयौँ होइन, सरी नाइट।
यति भन्दै ल आजलाई चाहिँ यहीँ ठोकिदिउँ।
आज चाहिँ हामी चाहिँ
हाम्रो बक्चोदी धेरै भइसक्यो होइन,
फटाइ काम पनि धेरै भइसक्यो। ल आजलाई चाहिँ यहाँभन्दा धेरै बोल्नु पनि छैन, भोलिको दिनमा पनि फेरि बोल्नुपर्ने हुन्छ नि त, त्यसैले
बोल्नुपर्ने हुन्छ। त्यही भएर अब घाँटीमा साँची राख्नुपर्ने हुन्छ कि मालहरू चाहिँ साँची राख्नुपर्ने हुन्छ हामीले।
ओइ हो, घाँटीमा साँची राखेर होइन, घाँटीमा साँची राख्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छौँ। यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु है। ल बाई बाई।